प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सामाजिक सञ्जाल फेसबुकमा करिब 70,000 फलोवर्स घटेका छन्। अहिले ओलीलाई अनफलो गर्ने अभियान नै चलिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका समर्थकहरूले ओलीलाई अनफलो गर्ने अभियान चलाएका हुन्। मंगलबारसम्म झन्डै 6,66,000 भन्दा बढी फलोवर्स रहेको ओलीको फेसबुक पेज अनफलो अभियानले 5,89,000सम्म झारिदिएको थियो। अहिले भने ओलीको फेसबुकमा फलोवर्स बढ्न थालेका छन्। ओलीको फेसबुक पेजमा फलोवर्स बढाउन नेकपा एमालेका नेता तथा कार्यकर्ता लागि परेका छन्। ओली विरुद्ध अनफलो अभियान चलाउने जमातले सामाजिक सञ्जालमा विभिन्न स्ट्याटस लेखिरहेका छन्। मैले त केपी शर्मा ओलीलाई अनफलो गरिसके, तपाईले गर्नुभयो त भन्ने खालका स्ट्याटस लेखेर सामाजिक सञ्जाल तताइरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएदेखि नै प्रधानमन्त्री ओली र मेयर शाहबीच बेला बखतमा सामाजिक सञ्जाल मार्फत नै टकराव हुने गरेको छ। आफूलाई चित्त नबुझेको कुरा फेसबुकमा पोस्टै हाल्ने बालेनको बानी र मौका छोपी छोपी विभिन्न कार्यक्रममा घोचपेच गर्ने ओलीको शैलीले अहिले देश प्रमुख र नगर प्रमुख बीच पानी बाराबारको अवस्था सिर्जना गरिदिएको छ। मेयर बालेनले आफ्नो काम र शैलीमा कोही कसैले बाधा अर्चन नपुर्याओस् भन्ने चाहन्छन् भने ओली पुरानै शैली नछाड्ने पक्षमा देखिन्छन्। अहिले केपी ओली अनफलो अभियान चल्नु पछाडिको कारण पनि यही हो। विगत 8 वर्षदेखि बालश्रम शोषण गरेको आरोप लागेकी नेकपा एमाले नेत्री एवं लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मालाई सरकारले कारबाही अघि नबढाएको विषयलाई लिएर बालेनले आइतबार सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। सांसद शर्मालाई उक्त प्रकरणमा अदालतले मुद्दा चलाउनु भन्दा पनि वर्तमान सरकारले जोगाएर राखेको आरोप मेयर शाहले लगाएका छन्। काठमाडौँ महानगरपालिकाले 2 महिनादेखि कारबाही अघि बढाउनु भन्दा पनि यो सरकारले नसमातेको भन्दै उनले सामाजिक सञ्जालबाटै ओली सरकारप्रति आक्रोश व्यक्त गरेका थिए। बालेनले लेखेको उक्त स्ट्याटस अहिले फेसबुकले हटाइदिएको छ, तर बालेनले स्ट्याटस सरकारले हटाउन लगाएको आरोप लगाएका छन्। उनले स्ट्याटस हटेपछि पोस्ट हटाउने होइन, दोषी समाउ सरकार भन्दै अर्को स्ट्याटस लेखेका थिए। मेयर बालेनले ओली विरुद्ध फेसबुकमा स्ट्याटस लेखेको यो पहिलो पटक भने होइन। उनले यसअघि पनि ओली र सङ्घीय सरकार विरुद्ध लेख्दै आएका छन्। टुकुचा प्रकरण, थापाथली सुकुम्बासी प्रकरण, गिरिबन्धु टी स्टेट लगायतका विभिन्न प्रकरणमा बालेनले ओली विरुद्ध स्ट्याटस लेख्दै आएका छन्।